अब राम्रो नराम्रो भनेर हामीले पूर्वाधारको हिसाबले, अब हामीले क्वालिटीको हिसाबले हेर्ने हो। क्वालिटी ठिक छ भने हामीलाई सबै योजनाहरू राम्रा लाग्छन् होइन।
होइन, तपाईँले त क्वालिटी ठिक छ, हामी चाहिँ क्वालिटी दिएका छौँ भन्नुभयो।
अब यो हो यो ठिक छ भन्ने भयो। तर अब हामी पक्कै पनि तपाईँले भने जस्तै के हो त भन्दा हामी स्थानीय तहमा कार्य गरिरहँदाखेरि जे कुराहरूले जनतालाई जनताको सेवाप्रति बढी चाहिँ जोडिएका हुन्छन् त्यस्ता कुराहरू चाहे सानै हुँदा पनि ती कुराहरू चाहिँ जनताको घर दैलोमा पुर्याउन सकियो, त्यो सेवा सम्बन्धी भने त्यो कुराले हामीलाई पनि विशेष गरेर छुट्टै खालको एउटा आत्मखुसी जस्तो दिन्छ। जस्तो हामीले वडा कार्यालय भवनहरू बनायौँ भने ती कुराहरूले पनि अब यहीँबाट सेवा पाइने भइयो भन्ने कुराहरू हुन्छ। जस्तो अब सडक निर्माणका कुराहरूमा अब राम्रो व्यक्तिभन्दा एक दुईवटा त्यस्ता घटनाहरू पनि हुन्छ। कोही कोही अपाङ्गहरू त्यस्तो खालको हिँड्न खोज्दा हिँड्दाखेरिको उहाँहरूले ओहो अब त कालोपत्रेमा हिँड्न पाइने भइयो भन्दाखेरि त्यो अब विशेष गरेर कार्यको प्रकृति त सबै वडामा एउटै एउटै नै हुन्छ। अब जस्तो अलिकति फरक खालको काम गर्न पाइयो भने चाहिँ हामीलाई ओहो यो काम अलिक फरक प्रकृतिको आयो भनेर हामीलाई चाहिँ खुसी लाग्छ भने
मैले यहाँलाई के सोधेँ भने 81-82मा यहाँहरूले गरेको सम्पन्न गरेका योजनाहरूमध्ये यहाँहरू फिल्डमै जाँदै गर्दाखेरि त्यहाँका पब्लिकले धन्यवाद दिएको, त्यहाँका आम भनौँ न किसान दाजुभाइले धन्यवाद दिएको दुई चारवटा योजनाहरू के के हो?
अब तपाईँलाई भन्नुपर्दा मैले भने अब जस्तो स्वास्थ्य कार्यालयहरू बनाउँदाखेरि, अब वडा कार्यालय बनाउँदाखेरि त्यहाँ जनता प्रत्यक्ष जोडिने भएको हुनाले ती कार्यालयमा चाहिँ उहाँहरूले बढी धन्यवाद दिनुहुन्छ।
वार्ड नम्बर
जस्तो अब हामीले अब त्यो निर्माण व्यवसायी पनि जोडिनुहुन्छ क्या। कुनै काम चाहिँ अहिले अब हाम्रा समयभन्दा अगाडि सम्पन्न भएका निर्माण कार्यहरू पनि धेरै नै छन्, जो चाहिँ समयभन्दा तपाईँको काम हामीले कहिले गएर भन्यो, जस्तो कलभर्टहरू पुल बनाउने कामहरू हामीले कति ठाउँमा समयभन्दा अगाडि गर्न सक्यौँ, त्यो गर्दाखेरि जनताको त्यो मानेमा पनि उहाँहरू खुसी हुनुहुन्छ क्या, ओ यसले कति राम्रो चाँडै गरिदियो है, आखिर काम त यसरी पनि गर्न सकिन्छ नि भन्ने खालको त्यो खालको पनि आउँछ। अब ठ्याक्कै यो भन्नुपर्दा अब नवीनतम योजना गर्दा हामीलाई चाहिँ आफूलाई एउटै खालको रेगुलर प्याटर्नभन्दा नवीनतम कार्य जस्तो अब अहिले प्रारम्भिक मल कारखाना भए, अब यिनी वन्यजन्तु रोकथाम सम्बन्धी तारबारहरू भए, यस्तो काम गर्दा पनि उहाँहरू खुसी नै हुनुहुन्छ। जस्तो अब कालोपत्रे हुँदाखेरि अहिले अब जनताको बुझाइ चाहिँ के छ भने फेरि जति गरे पनि सडक विकास भनेको सडक कालोपत्रे नै हो। अब पक्की बाटो भयो भनेपछि जनतामा खुसी आउने कुरा एउटा रह्यो।
सडक पिच चाहिँ कहाँ कहाँ कुन कुन वडामा गर्नु?
अब सडक पिचको हकमा कुरा गर्दाखेरि हामीले वडा नम्बर 2 मा चाहिँ समयभन्दा आधा समयभन्दा अगाडि चाहिँ यो राजाको बाटो कालोपत्रे गर्न सक्यौँ। अब चाहिँ निर्माण कार्यको बोलपत्र आह्वान हुने चरणमा छौँ। यो हप्ता हामीले केही योजनाहरूको सूचना प्रकाशन गर्छौँ भने यो वर्ष पनि हामीले गत साल हामीले यो आर्थिक मसान्त 25 गते सम्पन्न हुने हो भने 23 गते नै हामीले पूर्वाधार शाखा लगभग लगभग बन्द गरिसकेका थियौँ भने यो वर्ष हामी असार नै नटेक्ने गरेर जेठमै सम्पूर्ण योजनाहरू सम्पन्न गर्ने, त्यसका लागि वडामा प्राविधिक जनशक्ति वडामै पठाउने, पालिकाबाट गर्नुपर्ने, पालिकाबाट हेर्नुपर्ने, अलि महत्त्वका योजनाहरूलाई पनि समयमै सुचारू सञ्चालन गर्ने, साल बसाली योजनाहरूलाई पहिलो प्राथमिकतामा राख्ने, बहुवर्षीय योजनाहरूलाई चाहिँ त्यही हिसाबले कार्यान्वयन चरणमा लैजाने गरी खरिद योजना तयार गरेर हामी यो आर्थिक वर्ष 82-83 कार्यान्वयनका लागि तयारी अवस्थामा छौँ।
82-83का खास गरेर मुख्य मुख्य योजना के के छन्?
अब योजनाहरू हामीले पक्कै पनि योजना हाम्रो नगरसभाबाट स्वीकृत आर्थिक वर्ष 82-83 का लागि यस बाँसगढी नगरसभाबाट स्वीकृत योजनाहरू हामीले पाइसकेका छौँ। यसमा विशेष गरेर स्थानीय पहुँचलाई महत्त्व राख्ने, एक वडा एक पहुँच फेरि पनि त्यो कार्यक्रमलाई निरन्तरता दिँदै त्यस्ता निर्माण कार्यहरूलाई प्रायोरिटीमा राख्नु भएको छ। हामीले पनि तिनै योजनाहरूलाई प्रायोरिटीमा राखेर निर्माण कार्य अगाडि बढाउँछौँ भने हामीले सञ्चालन गरेका महत्त्वपूर्ण योजनाहरूलाई सम्पन्न गर्न बहुवर्षीय हिसाबले सञ्चालन भएका योजनाहरूलाई सम्पन्न गर्नुपर्ने जुन दायित्वहरू छन् त्यो पनि यो आर्थिक वर्षमा सम्पन्न गर्ने गरी मुख्यतया सडक योजनाहरू चाहिँ यो वर्ष प्रायोरिटीमा रहेका छन्।
82-83मा बाँसगढी नगरपालिकाका नगरवासीले के पाउँछन् मुख्य कुरा?
बाँसगढी नगरपालिकाले पूर्वाधारका हिसाबमा 82-83मा बाँसगढी नगरपालिकाले मलाई लाग्छ समुन्नत सडक पाउनुहुन्छ, 15 शैय्याको हस्पिटल पाउनुहुन्छ, प्रारम्भिक मल कारखाना हामीले त्यसमा जनताले रोजगारी पाउने, नगर प्रमुखले भने चाहिँ जनताले रोजगारी पाउने गरेर मल पाउनुहुनेछ, जसले उत्पादनमा टेवा हुनेछ। त्यस्तै पहुँच मार्गका हिसाबमा हामीले चाहिँ कति ठाउँमा कालोपत्रे सडक, कति ठाउँमा चाहिँ सडक स्तर उन्नति, त्यो लगायत हामीले वडा नम्बर 2 मा यस बाँसगढी नगरपालिकाकै जनघनत्वको हिसाबले महत्त्वपूर्ण रहेको यो घट्टे खोला छ, त्यसमा हामीले यो वर्ष नगरपालिका पटक पटक अन्य कार्यालयसँग माग गरिरहँदाखेरि कहीँबाट पुल नपरेपछि यो वर्ष हामीले त्यसमा पुल पनि निर्माण कार्यका लागि अब ठेक्का आह्वान हुँदैछ, त्यो पनि पाउनुहुनेछ। पहिलो बुझाइ, मेरो बुझाइ के हो भने स्थानीय तहको अनुभवले मलाई के भन्छ भने स्थानीय तहमा कर्मचारी विशेष गरेर अझ प्राविधिक पूर्वाधारतर्फ जोडिने कर्मचारी जो जनतासँग र जनप्रतिनिधिसँग प्रत्यक्ष रूपमा चाहिँ जोडिएर काम गर्नुपर्छ। हामी इन्जिनियर हो अथवा हामी प्राविधिक हो, हामीले भनेको मान्नुपर्छ भन्ने खालको हामीले सोचाइराख्नुभन्दा पनि हाम्रो जिम्मेवारी के हो, हामीले गुणस्तरीय कार्य कसरी सहयोग गर्ने र चाहिँ कुनै पनि योजना निर्माण कार्य त्यसका थरीथरीका हजुरले यहाँ अहिले भनेर पनि सकिन्न, त्यसमा व्यवधान चाहिँ त्यस्तो खालको आउँछ जो हामी प्राविधिकले मात्रै त्यसलाई सर्ट आउट गर्न पनि सक्दैनौँ। त्यसमा हाम्रा वडा अध्यक्ष, वडाका जनप्रतिनिधिज्यूहरू उहाँहरूको सहयोग अपरिहार्य हुन्छ, हामीले लिने गर्छौँ। ए अध्यक्षज्यू फलान ठाउँ यस्तो विवाद पऱ्यो लौ न भन्ने गर्छौँ। अब कति कुराहरूमा नगर प्रमुख, नगर उपप्रमुख पनि आउँछ गुनासाहरू, ल प्राविधिक आएनन् अथवा यस्तो भयो उस्तो भयो, ती कुराहरूमा के हो त भनेर हामीलाई हाम्रो जनप्रतिनिधिहरूले पनि के भएको हो पहिला बुझेर वस्तुगत स्थिति आकलन गरेर ए यस्तो रहेछ त्यहाँ यस्तो गर्नुपर्ने भयो भन्ने खालकादेखि हामीले त्यो जुन एउटा अन्तर समन्वय छ बाँसगढी नगरपालिकामा कर्मचारीको हिसाब र जनप्रतिनिधिको हिसाबले जुन गर्नुपर्ने अन्तर समन्वय छ त्यसलाई एकदमै सुमधुर राखेर निर्माण कार्यको गुणस्तरीयता कायम गर्दै आजका दिनसम्म पनि हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ हाम्रा जनप्रतिनिधिको पनि त्यही खालको एउटा विश्वास र बुझाइ छ। हामी प्राविधिक कर्मचारीलेहरू पनि पक्कै पनि काम गर्दै गर्दाखेरि अब केही कुराहरूमा विवाद आउँछ, हामीले कानुनमा त यस्तो हुन पर्छ अथवा यो थियो भन्छौँ, अब त्यसलाई कसरी बुझाइन्छ भन्ने पनि हो। हामीले उहाँहरूलाई कसरी भन्छौँ अथवा उहाँहरूलाई त्यो एक्सेप्टेन्स कसरी गराउँछ, अब नियम कानुनमा भएको कुराहरूलाई एक्सेप्टेन्स त गराउनै पर्छ, त्यो बाहेकको विकल्प छैन, तर त्यसलाई कसरी गराइन्छ भन्ने कुराले पनि फरक पार्छ होला भन्ने मेरो बुझाइ हो। र यी कुराहरू यसरी नै जोड्ने गरेर हामीभित्रको अन्तर सम्बन्धलाई, चाहे त्यो उपभोक्ता समिति होस्, चाहे निर्माण व्यवसायी होस्, तपाईँले भने चाहिँ उहाँहरूले बोलाउने उहाँहरूका समस्या हामीले पनि सुन्थ्यौँ र प्राविधिक उहाँहरू कुनै पनि निर्माण व्यवसायी होस्, चाहे निर्माण उपभोक्ता समिति होस्, चाहे टोल विकास संस्था होस्, बर्गर संस्था होस्, उहाँहरू हाम्रो इम्प्लिमेन्टिङ पार्टनर हो। उहाँहरू र हामी भनेको एकै खालको सम्झौता, दुई पक्षीय सम्झौता गरेर कुनै एउटा ठोस कार्यको लागि अगाडि बढ्ने एउटा संयन्त्र हो। त्यसमा हाम्रो पनि उत्तिकै जिम्मेवारी छ, उहाँहरूको पनि उत्तिकै जिम्मेवारी छ। हामीले त्यो जिम्मेवारीलाई हाम्रो तर्फबाट गहन रूपले बुझ्न सक्यौँ भने त्यति ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन र हामीले त्यस्तो समस्या पनि भोगेका छैनौँ।